सबैजनालाई जय मसीह। आज चाहिँ 2026 जनवरीको 12 तारिक म चाहिँ आसान साउथ कोरियाको यङ्गिन भन्ने पहाडमा आएको थिएँ हाइकिङ गर्नको लागि। अनि म एक्लै आएको आज। अनि यो चाहिँ हामी अहिले म बसिरहेको ठाउँ कोरियाको चाहिँ आसान भन्छ। अनि आसानको एकदमै अग्लो पहाड। अनि यहाँनिर धेरै मानिसहरू हाइकिङको लागि आइरहेको छन् सधैँ। म पनि प्रायः आइरहेको छु। कोपिला हुँदा पनि हामी आइरहेको थियौँ यहाँनिर। अनि आज पनि म आएको छु। आज चाहिँ हिउँ पनि परिरहेछ थोरै थोरै। अनि अघि आउँदाखेरि पनि मैले भिडियो बनाएको थिएँ, यो चाहिँ फर्किँदाखेरिको भिडियो हो। अनि यो बाटो आउँदै जाँदै गर्दा चाहिँ कहिलेकाहीँ मलाई हाम्रो धरान भेलेटारको याद पनि आउँछ होइन। त्यस्तै त्यस्तै खालको भाइब दिने अनुभव आउने बाटोहरू यहाँ तलतिर देख्न छ। अब म जाँदैछु। अनि अहिले ओह्रालोमा जाँदा चाहिँ मैले आज यो गाडीलाई, यो अटो गाडी भए पनि यसलाई चाहिँ अटो गाडीलाई पनि म्यानुअल जस्तै युज गर्न सकिन्छ। र अहिले चाहिँ मैले 1 नम्बर गियरमा राखेर चलाउँदैछु। अब अहिलेदेखि सुरु गरेँ मैले होइन। अनि किन मैले 1 नम्बरमा राखेको भन्दाखेरि चाहिँ अब ओह्रालोमा जाँदाखेरि चाहिँ 1 नम्बरमा चलाउँदाखेरि चाहिँ हामीले धेरै ब्रेक नथिचे पनि हुन्छ, इन्जिन ब्रेकले आफै नै गाडी बिस्तारै चलाउँछ। अनि त्यही भएर चाहिँ मैले अरू बेला चाहिँ यहाँनिर यो ओह्रालोमा धेरै ब्रेक चलाउनु पर्ने हुन्थ्यो। अनि अहिले चाहिँ प्रायः ब्रेक नचलाए पनि हुन्छ, बिस्तारै गइरहेको छ गाडी। अनि अहिले चाहिँ मेरो कामहरू यो हप्ता नाइट भएकोले अनि सोमबार दिनभरि म खाली हुन्छु। अनि आइतबार राति नै सुतेर अनि खासै निन्द्रा पनि लाग्दैन नाइट सुरु भएको दिनमा चाहिँ। अनि के गर्ने भन्दा चाहिँ अनि रुममा त्यत्तिकै बस्नुभन्दा चाहिँ यहाँनिर हाइकिङ गएर 1-2 घन्टा यो पहाडमा स्वच्छ हावा खाएर फर्किनु पऱ्यो भनेर म आएको थिएँ। अनि आएँ, अनि घुमेँ म 1-2 घन्टा घुमेँ बसेँ। अनि आज चाहिँ हिउँ पनि परिरहेको थियो अलिअलि, त्यही भएर मान्छे खासै आज चाहिँ धेरै थिएन। अनि म पनि एकछिन घुमेर अब फर्किँदैछु। यहाँदेखि चाहिँ यो ठाउँदेखि चाहिँ मलाई हाम्रो रुम चाहिँ ठ्याक्कै आधी घन्टा जति लाग्छ। तर आज चाहिँ झन् म यहाँनिर यो बाटोमा चाहिँ बिस्तारै एक गियरमा जाँदैछु। अनि अहिले चाहिँ मैले खासै के अरे ब्रेकलाई थिच्नु परेको छैन, इन्जिन ब्रेकले नै गाडी बिस्तारै रोकिरहेछ। तर पछाडिदेखि गाडी पनि आएको छैन। तर पछाडिदेखि गाडी आयो भने चाहिँ म यहाँनिर साइड लगाएर त्यो गाडीलाई छोडिदिन्छु। म चाहिँ बिस्तारै नै, मलाई चाहिँ हतार छैन, यसरी नै बिस्तारै झर्छु। म एक्लै पनि आएको, अनि एक्लै मजाले बिस्तारै, चाहिँ धेरै टाढो पनि छैन, अनि धेरै हतार पनि गर्नु हुँदैन। धेरै दुर्घटनाहरू चाहिँ हामीले जब हतार गर्छौँ तब हुने गर्छ। त्यस कारणले म चाहिँ बिस्तारै नै गीत सुन्दै गीत सुन्दै झरिरहेको छु। तर अब युट्युबमा हाल्नुको लागि चाहिँ अनि यता युट्युबमा अरू कुनै पनि फेसबुकतिर हाल्नुको लागि चाहिँ यो अब बजिरहेको गीत सुन्नु हुँदैन होइन, कपिराइटहरू आउँछन्। त्यसै कारणले मैले त्यो गीतलाई पनि म्युट गरेँ। अनि यो युट्युबमा हाल्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ म गीत सुन्दै आइरहेको थिएँ। अनि अब यो पहाडदेखि अब थोरै छ, म झर्दैछु। अनि यो झरिसकेपछि चाहिँ मेन हाइवे त होइन, सब हाइवे हो यो बाटोले चाहिँ। अनि हाइवेलाई जोड्छ। त्यसै कारणले यहाँ यो बाटोमा चाहिँ एकदमै धेरै मालवाहक गाडीहरू, ठुल्ठुलो गाडीहरू चल्ने गर्छ। त्यहाँ चाहिँ अलिकति सावधान पनि भएर चलाउनुपर्छ। सुरु सुरुमा चाहिँ मलाई पनि ठुल्ठुलो गाडीको छेउछेउमा गाडी चलाउनु चाहिँ अलिक डर पनि लाग्थ्यो। छोबो उन्जन हुँदाखेरि न्यू ड्राइभर भर्खरै अनि गाडी चलाउँदाखेरि चाहिँ त्यसमा अलिकति सावधान पनि हुनुपर्छ। अनि यो ठाउँ चाहिँ मैले अघि नै पनि भनेँ, भेडेटार गएको जस्तै लाग्छ क्या मलाई। अनि धरानबाट जब धरानमा हामी गर्मी हुन्छ अनि कहिलेकाहीँ यसो गर्मी छर्नको निम्ति भेडेटार उक्लेको जस्तै नै मलाई यो ठाउँमा लाग्छ। अनि त्यसै कारणले म त्यही भएर पनि प्रायः समय हुँदाखेरि चाहिँ यो ठाउँमा आउँछु। अनि यहाँनिर आयो भने चाहिँ मौसम पनि भेडेटारको जस्तो जस्तै हुन्छ कि, के अरे त्यो चिसो होइन, राम्रो मौसमहरू चाहिँ यहाँनिर। अनि एकदमै प्राकृतिक कोरियाको सबैतिर कोलाहल भिडभाड हुने ठाउँहरू भन्दा यहाँ चाहिँ एकदमै शान्त छ, शान्त हुन्छ। अनि त्यही भएर एकदमै के भन्छ प्राकृतिक सँग समय बिताउन चाहनेहरूको लागि चाहिँ झन् एकदमै राम्रो ठाउँ हो यो। मलाई पनि यस्तो ठाउँमा मनपर्छ, त्यो भएर म बेला बेलामा आइरहेको छु र आज पनि आएको थिएँ। अब नेक्स्ट टाइमहरू पनि समय मिल्यो भने, तर यो टाइममा चाहिँ अलिक हरियाली पनि नहुने अनि चिसो अनि हिउँ पनि परिरहेकोले माथि खोल्साहरू पनि छ, पानीहरू आउने ठाउँहरू पनि थियो। तर आज चाहिँ सबै त्यो ठाउँहरू पनि जमिरहेको रहेछ, पानी पनि केही बगेको थिएन। त्यसै कारणले अनि हिउँ परेर कति ठाउँको बाटो पनि चिप्लो पनि भएको थियो। त्यही भएर पनि मान्छेहरू त्यति धेरै निस्किँदैन रहेछ अहिले यो टाइममा चाहिँ। अनि लगभग मैले धेरैजना भेटिनँ होला हौ यहाँनिर आज मान्छेहरू पनि। अनि त्यही सबैजना गरेर स्टाफहरू बाहेक यहाँनिर स्टाफहरू पनि हुन्छ, अनि त्यही 10 जना जति भेट्यो होला। अनि यो चाहिँ अब हामी चाहिँ यही आसाममै बस्ने भएर, आसामको बासिन्दा भएर हामीलाई चाहिँ यहाँनिर छिर्दाखेरि चाहिँ के भन्छ, यो मात्रै गाडी पार्किङ मात्रै 3000 लियो अघि, गाडी पार्किङ मात्रै मैले लिएको भन्ने मलाई भन्दै हुनुहुन्थ्यो। अनि छनानको नजिकै अर्को सिटी छ यहाँनिर कोरियामा, त्यो छनानकोलाई पनि डिस्काउन्ट हुन्छ अरे यहाँनिर आउँदाखेरि। अनि त्यहाँदेखि बाहिर मान्छे आउनु पऱ्यो भने चाहिँ अलिकति बढी पैसा लाग्छ, 3000 हामीलाई लिएको थियो। धेरै महँगो त होइन, 2-3 हजार बढी, 4-5 हजार लाग्न सक्छ। अनि हामीले चाहिँ यो ठाउँमा बसेर यहाँको स्थानीय सरकारलाई अनि महिनैपछि करहरू बुझिरहेको हुन्छौँ। त्यो भएर अनि यहाँको स्थानीय यहाँ बस्ने यहाँको यसलाई चाहिँ डिस्काउन्ट दिएको अरे। अनि आइडी कार्ड हेरेर आइडीमा यहाँको एड्रेस छ भने चाहिँ त्यसरी डिस्काउन्ट पनि दिने रहेछ। अनि अब यो ओह्रालो म झरिसक्न आँटेँ। अहिले चाहिँ कोरियामा सबै पत्ता झरेर यो अगाडि तपाईँ हामीले देख्न सक्छौँ, एकदमै के भन्छ मौसम कस्तो अलिक उराट लाग्दो देखिन्छ होइन, सबैतिर पत्ता। पछाडिबाट गाडी आइरहेको कारणले मैले एकछिन यहाँनिर उसलाई ठाउँ दिएँ। ऊ चाहिँ अलिक स्पिड आइरहेको थियो होला, अलिक हतार पनि होला। म चाहिँ एकमा बिस्तारै झरिरहेको छु। मैले खासै ब्रेक पनि हानिरहेको छुइनँ आज, इन्जिन ब्रेकमै। अब यहाँ चाहिँ अलिक धेरै ओह्रालो छ जस्तो छ, यहाँ चाहिँ म अलिकति बिस्तारै ब्रेक हानेर बिस्तारै झर्छु। कोरियाको घुम्ती बाटोहरूमा चाहिँ मलाई एकदमै प्रभाव गरिरहेको छ अगाडिको सिसाहरू। त्यो अगाडिको सिसाबाट चाहिँ अगाडि गाडी आइरहेको छ भने मजाले हामी देख्न सक्छौँ। नेपालमा त्यस्तो सिसाहरू राख्यो पनि अब के भन्छ, हामी मान्छेले नै, पब्लिकले नै, जनताले नै अब फुटाइदिइहाल्छ होइन। त्यति अब के भन्छ, यसलाई हाम्रै सम्पत्ति हो, हाम्रै लागि हो भनेर त्यति सुरक्षा गर्नुपर्छ भन्ने छैन कि किन हो होइन। राखेको एक दुई दिनमा अब त्यो फुटिहाल्छ। हुनु त हुन्छ नेपालमा पनि, तर यहाँ चाहिँ एकदमै कोरियामा चाहिँ व्यवस्थित भएको कारणले गर्दाखेरि जहाँ जहाँ यस्तो घुम्तीहरू आउँछ त्यहाँ त्यस्तो सिसाहरू राखिदिएर जस बिस्तारै त्यो सिसामा हेर्दै अनि हामी अब यहाँ पनि छ, यसरी अगाडि बढ्न सक्छौँ। अनि कोरियामा गाडी चलाएको पनि 5 वर्ष, लगभग 5 वर्षभन्दा पनि बढी भएछ। अनि यो 5 वर्षको अवधिमा धेरै ठाउँमा पुगेँ म गाडी लिएर। अनि 5 वर्षपछि चाहिँ अहिले चाहिँ मलाई यस्तो मन हुँदैछ, त्यो ठाउँहरूमा जाँदाखेरि सबै ठाउँको चाहिँ मैले यसरी नै भिडियो बनाएको भए पछि हेर्दाखेरि कस्तो रमाइलो हुन्थ्यो होला जस्तो फिलिङ अहिले हुन थाल्यो कि। अनि त्यसै कारणले यो 2026बाट चाहिँ मैले प्रायः प्रायः म गएको ठाउँहरूमा अब चाहिँ ओह्रालो सकिएको कारणले मैले अब डीमा राखेँ होइन। अब चाहिँ नर्मल ड्राइभ गरेर पहिला चाहिँ यो बाटो जुन बाटो म जाँदैछु झर्दैछु अहिले, यो बाटोबाट उकालो पनि आउनु पाइन्थ्यो। पहिला आएको मलाई याद छ, एकचोटि चाहिँ हामी यो बाटोबाट उकालो आएको थियौँ, तर अहिले चाहिँ नमिल्दो रहेछ। यो चाहिँ वान वे बनाएको रहेछ। अनि यहाँदेखिबाट योबाट चाहिँ अहिले झर्नु मात्रै मिल्ने रहेछ। म झर्दैछु। अनि अब चाहिँ म कोरियाको जुनसुकै ठाउँहरूमा गए पनि, अब कोरिया कति बसिन्छ त्यो नि थाहा छैन, धेरै बसिँदैन होला। अनि कोरिया बसिन्जेल चाहिँ यसरी नै प्रत्येक ठाउँको सहरको अनि के अरे भिडियोहरू म बनाउने मेरो मन सोच आयो। त्यसै कारणले अहिले चाहिँ मैले यो भिडियोहरू अहिले चाहिँ अब के भन्छ साधनहरू पनि राम्रो छ नि त होइन। युट्युबमा हामीले फ्रीमा राख्न सक्छौँ भिडियोहरू पनि, अलिकति दुःख चाहिँ गर्नु पऱ्यो, खिच्नु पऱ्यो, अनि थोरै के भन्छ थोरै एडिटिङ गर्नु पऱ्यो, अनि यसरी राख्न सक्छौँ। पछि जस्तो अहिले मैले अघि अगाडि मिति राखेको छु, अनि यो मितिमा यो ठाउँमा 2026 को पहिलो हप्तामा यसरी म आसानको यङिमसानमा हाइकिङ गरेर अनि यो यसमा चाहिँ म यो च्यानलमा चाहिँ अनि यसरी ड्राइभको मात्रै हाल्छु, ड्राइभ गरेर विभिन्न सहरहरू घुमेको। अनि अर्को एउटा च्यानल बनाएर त्यहाँ चाहिँ अब अरू पर्सनल भ्लगहरू पनि हाल्ने मैले सोच गरिरहेको छु त्यसरी। अनि जस अब 5 वर्ष पछाडि नेपालमा भए पनि कोरियामा भए पनि जहाँबाट हेर्दा पनि जस पछुतो नहोस् न, त्यसरी हामीले यहाँ कोरियामा रहँदा यसरी यो यो ठाउँमा गइएको थियो, परमेश्वरको अनुग्रहले यो ठाउँमा पुग्यो भन्ने कुराहरू हेर्न सकिन्छ होइन। अनि आनन्द लाग्छ नि त्यतिखेर। जस्तो अहिले 5 वर्ष 10 वर्ष अगाडिको फोटोहरू भिडियोहरू अहिले हामीले हेऱ्यौँ भने फेसबुकतिर अहिले कति रमाइलो लाग्छ होइन, त्यतिखेरको फोटोहरूलाई देखेर। अनि यो भिडियोहरूलाई देखेर पनि अहिले त अब नर्मलै लाग्छ होइन, एक हप्ता दुई हप्तासम्म, तर जब 5 वर्ष पछाडि म यो भिडियो हेर्छु मलाई थाहा छैन भ्युज चाहिँ कति आउँछ होइन, मलाई भ्युजको प्रभाव पनि छैन। अनि मानिसहरू हेरिदियो भने त्यो पनि राम्रै कुरा हो मेरो लागि, तर हेरिदिएन भने पनि मेरो आफ्नो लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई त्यसरी लागेको छु। अनि कति कोरियामा भर्खरै नयाँ लाइसेन्स निकाल्ने साथीहरूले भाइहरूले चाहिँ मलाई अनि यसरी ड्राइभ गर्नको निम्ति अलिकति के भन्छ लाइसेन्स निकालेपछि कन्फिडेन्स नभएर जाउँ न यसरी कुदाउनु भन्नुहुन्छ। सबैसँग त म जान भ्याउँदिनँ, कतिजनासँग त म नजिकै हुनेहरूसँग चाहिँ जान्छु पनि। अनि उहाँहरूको लागि चाहिँ यो भिडियोले अलिक हेल्प पनि हुनसक्छ। यसरी म चाहिँ कोरियनहरूले यसरी ड्राइभ गरेको भिडियो हेर्थेँ पहिला। अनि अघि मैले भनेको थिएँ यो बाटोमा एकदमै यो चाहिँ हाइवेसँग जोडिने बाटो हो। अनि यो अगाडि पनि अब आसन आइसी छ यहाँनिर, आसनको हाइवेमा छिर्ने आसनको मेन हाइवे छ। अनि यता पछाडितिर पनि अर्को हाइवे छ, मेन हाइवे छ। त्यसै कारणले यो बाटो चाहिँ एकदमै मालवाहक गाडीहरू धेरै चल्छ, बिजी हुन्छ। यो बाटोमा चाहिँ अलिकति के भन्छ होसियारी भएर चलाउनुपर्छ। अनि त्यो दोस्रो लेनमा चाहिँ गाडीहरू मालवाहक गाडीहरू ठुल्ठुलो गाडीहरू भएर उनीहरू बिस्तारै हिँड्दैछ। त्यही कारणले म यहाँनिर एक नम्बरको लेनमा हिँड्दैछु। अनि म पनि एक नम्बरको लेनमा सधैँ चाहिँ हिँड्दिनँ, प्रायः कहिलेकाहीँ यस्तै गाडीहरू अनि ढिलो हिँड्ने गाडीहरू ठुलो गाडीहरू भयो भने चाहिँ एक नम्बरमा आउँछु। अनि उनीहरूलाई ओभरटेक गरेपछि फेरि दुई नम्बरमा नै आउँछु, किनभने एक नम्बर चाहिँ सधैँ ओभरटेक स्पिड हुने गाडीहरूलाई छोडिदिनु पर्ने हुन्छ हामीले। अनि अहिले हुन त एक नम्बरमा पनि पछाडिसम्म गाडी त आएको छैन, तर मैले एक नम्बरको बाटो चाहिँ छोडिदिएको छु। यहाँदेखि यो आसन आइसक्यो, आसनको हाइवेमा छिर्ने बाटो यहाँनिर छुट्टिन्छ। अब म चाहिँ सिधै जानुपर्छ। अनि यो ठाउँहरू चाहिँ म सधैँ हिँडिरहेको हाम्रो के भन्छ नेपालको धरान जस्तै हो यो चाहिँ मेरो लागि चाहिँ होम टाउन हो आसान चाहिँ। यो ठाउँमा धेरै वर्ष पनि बस्यो, कोरियाको सबैभन्दा धेरै बसेको ठाउँ पनि म यही नै हो। त्यसै कारणले अब धेरै हिँडेपछि यो ठाउँको बाटोहरू पनि प्रायः सबै बाटोहरू पनि थाहा भइसक्यो। त्यसै कारणले म्याप चाहिँ लाउनु पर्दैन, तर पनि लगाएको चाहिँ राम्रो, कहिलेकाहीँ म लाउँछु होइन, तर पनि बाटोहरू चाहिँ सबै थाहा छ मलाई, कता कता जाने भनेर। अनि आज चाहिँ त्यही भएर म म्याप नलगाई अनि नै हिँडिरहेको छु, किनभने कता कता क्यामेराहरू छ, पैसा तिर्ने क्यामेराहरू, यो बाटोमा चाहिँ मलाई सबै थाहा छ। त्यसै कारणले मैले म्याप नलाइ हिँडिरहेको छु। तर नयाँ ड्राइभर नयाँ कुदाउने साथीहरूले चाहिँ भाइहरूले चाहिँ जहिले पनि म्याप चाहिँ लगाएर नै हिँड्नु होला, किनभने म्यापले चाहिँ हामीलाई क्यामेराहरू कता कता छ अनि हाम्रो गाडीको स्पिडहरू देखाइदिन्छ र हामी के भन्छ पैसाहरू जरिवाना तिर्नबाट जोगिन्छौँ। अनि म्याप नलाइ हिँड्यो भने चाहिँ सुरु सुरुमा र नयाँ ठाउँमा जाँदाखेरि चाहिँ म्याप नलगाइ हिँड्यो भने चाहिँ हामीलाई क्यामेरा कहाँनिर छ भन्ने थाहा हुँदैन। त्यसै कारणले हामी अब 30को बाटोमा 40मा हिँड्छौँ, 60को बाटोमा 70मा हिँड्छौँ। अनि त्यस्तो भएपछि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ कोरियामा। त्यसै कारणले नयाँ ठाउँमा चाहिँ सधैँ म्याप लगाएर हिँड्नुहोस्। यहाँ चाहिँ अब म चाहिँ यहाँको यो चाहिँ आफ्नै धेरै हिँडिराख्ने बाटो भएर म चाहिँ म्याप नलाइ हिँडिरहेको छु। अब यहाँदेखि हामी दाहिने जानुपर्छ। अनि यस्तो ठाउँहरूमा चाहिँ बाटोहरू जोडिने र छुट्टिने ठाउँहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ कोरियामा ड्राइभ गर्दाखेरि, किनभने हामी अगाडि नै के भन्छ सतर्क भएन भने चाहिँ अब अगाडि बाटो जोडिने ठाउँमा र निस्किने ठाउँमा चाहिँ दुर्घटना हुने सम्भावना बढी हुन्छ। र यहाँनिर पछाडिसम्म पनि गाडी आएको थिएन, त्यही कारणले म अब यता जोडिने बाटोमा छिरेँ। अनि 1 नम्बर बाटो पनि खाली छ, अहिले 2 नम्बर बाटो पनि खाली छ। यस्तो अवस्थामा चाहिँ हामीले सधैँ 2 नम्बरमा नै हिँड्नुपर्ने हुन्छ, किनभने 1 नम्बर चाहिँ पछाडि आउने स्पिड, हामीभन्दा स्पिड आउने बाटो आउने गाडीहरूले छोडिदिनु पर्ने हुन्छ। हुन त यो बाटो धेरै स्पिडको बाटो त होइन, हुन त मेरो पनि अहिले स्पिड धेरै नै छ। अनि खास चाहिँ यो बाटो चाहिँ 80को बाटो म्याक्सिमम् चाहिँ। अनि यहाँ चाहिँ अलिक क्यामेरा छैन, त्यही भएर मैले 80 अलिक बढी नै भइरहेको छ मेरो। तर अब अलिक अगाडि क्यामेरा छ, अनि क्यामेरा आउने बित्तिकै चाहिँ अनि म पनि स्पिडलाई घटाउनेछु। अनि प्रायः कोरियनहरूले पनि यस्तै गर्छ होइन, तर 2026बाट चाहिँ नियम फेरिएर यस्तो गर्नु नमिल्ने, अब क्यामेरा नभएको ठाउँमा पनि लिमिटमा कुदाउने, लिमिटमा कुदाउनु पर्ने, जस्तो 80को बाटो छ भने 80मै कुदाउनु पर्ने भन्ने कुराहरू छ। त्यसै कारणले नयाँ ड्राइभरहरू, नयाँ लाइसेन्स निकाल्नेहरूले चाहिँ यस्तो नगर्नु होला। अबदेखि चाहिँ तपाईँहरूले, हामीले चाहिँ, मैले पनि गर्दिनँ यस्तो गर्दाखेरि चाहिँ पैसा तिर्नुपर्ने भन्ने के भन्छ कुराहरू आइरहेको छ। जस्तो यो 80को बाटो हो, म्याक्सिमम् 80को बाटोमा चाहिँ 80मै कुदाउनु पर्ने भन्ने कुराहरू आइरहेको छ। अहिले चाहिँ 110 माथि गाडी कुदिरहेको रहेछ। हुन चाहिँ अब यस्तो भिडियोहरू कहिलेकाहीँ हाल्न मिल्दैन, किनभने के भन्छ 120सम्म पुग्यो। अनि यसको लागि चाहिँ यो भिडियोको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन, किनभने हामी अर्काको देशमा बसिरहेको छौँ, अर्काको अनि देशमा बसेपछि हामीले हरेक नियम कानुनहरू चाहिँ पालन गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। जस्तै 80को बाटो भने नि हामीले 80मै कुदाउनु पर्ने हुन्छ। जस्तो कुनै दुर्घटना यस्तो अवस्थामा भयो भने चाहिँ हाम्रो गल्ती ठहरिन्छ, किनभने 80को बाटोमा हामीले धेरै स्पिड कुदाइरहेको छौँ नि त। अनि यहाँ चाहिँ अब अगाडि चाहिँ एउटा मात्रै बाटो छ, त्यसै कारणले म 1 नम्बरमा अहिले आइरहेको छु, किनभने यो बाटो म सधैँ हिँडिरहेको कारणले चाहिँ गर्दाखेरि चाहिँ अब यहाँ अगाडि चाहिँ बाटो बनाउँदैछ, बाटो कन्स्ट्रक्सन भइरहेको छ, बाटो बनाउने काम भइरहेको छ। त्यस कारणले त्यहाँ एउटा अब दोस्रो लेन चाहिँ बन्द हुन्छ, यो पहिलो लेन मात्रै जान्छ अगाडिसम्म। अब यहाँदेखि चाहिँ त्यस्तो भएको कारणले गर्दा चाहिँ म अघिदेखि नै खासमा 1 नम्बर लेनमा आएको हो। अनि कुरा त्यस्तो हो, कोरियामा ड्राइभ गर्नेहरूले चाहिँ जहिले पनि कोरियाको नियम कानुनलाई चाहिँ एकदमै फलो गर्नुहोला, पालन गर्नुहोला, किनभने समस्यामा पर्न सकिन्छ। अनि नेक्स्ट भिडियोहरूमा चाहिँ म पनि एकदमै जस्तै अब 80 भन्ने ठाउँमा म 80 नकट्ने तरिकाले कुदाउँछु होइन। अनि किनभने अब 2026बाट चाहिँ त्यो नियम पनि अलिकति कडाइको साथ लागू गर्ने भन्ने कुरा छ। विशेष गरी ट्याक्सीहरूले कोरियामा र अरू गाडीहरूले पनि क्यामेरा हुने ठाउँमा मात्रै स्पिड घटाउने अनि नभएको ठाउँमा चाहिँ धेरै स्पिड कुदाउने गरेको पाएकोले अनि त्यस्तो हुँदाखेरि चाहिँ दुर्घटना पनि बढ्न सक्ने भएकोले चाहिँ त्यो नियमलाई विशेष अब चाहिँ विशेष तरिकाले हेर्ने र त्यसलाई सबैले पालना गराउने भन्ने कुराहरू आइरहेछ। अनि लगभग अब म चाहिँ आइपुग्न आँटेँ हाम्रो घर। अब यहाँदेखि म निस्किनुपर्छ। अनि यो देखिरहेको अगाडिको सहर नै हो हामी बस्ने चाहिँ खासमा नि देखेको घरहरू, हाम्रो अब हामी बस्ने अपार्टमेन्ट यहाँनिर देखिन्छ। अनि यहीँ हो अब हामी देखिरहेको त्यो अगाडिको देखेको घरहरू नै हो हामी बस्ने चाहिँ। यसरी बोल्दै बोल्दै छोटो समयमा लगभग 15-20 मिनट भयो होला। 15-20 मिनटमा म त्यो अग्लो पहाड, रङ्गिन पहाडबाट चाहिँ अब हाम्रो अपार्टमेन्ट देखिँदैछ अगाडि, यहाँसम्म आइसकेको छु। यहाँदेखि चाहिँ अब अलिकति अगाडिबाट म देब्रे जानुपर्ने हुन्छ, त्यसै कारणले अब सकेसम्म पछाडिको गाडी हेर्दै म देब्रेतिर, देब्रेको बाटोलाई म चेप्नेछु। अनि पछाडिको गाडीहरू खाली नै रहेछ, त्यस कारणले म सुरुमै अब देब्रेमा गएँ। यहाँ एउटा बत्ती छ, त्यो बत्ती कटेपछि चाहिँ हामी देब्रे लेफ्ट टर्न जानुपर्ने हुन्छ। त्यसै कारणले यो चाहिँ हाम्रो सिन्चाङ बजार, हामी सधैँ सपिङ गर्ने, किनमेल गर्ने, डुल्ने, खाने बजार चाहिँ यो सिन्चाङ बजार हो। अनि म चाहिँ सिन्चाङमा आइसकेँ। अनि आसामको चाहिँ सिन्चाङ बजार। अब यहाँ चाहिँ सधैँ हामी हिँडेर पनि आउँछौँ यहाँनिर चाहिँ। अब यहाँदेखि चाहिँ गाडीमा चाहिँ त्यही 1-2 मिनट, 2 मिनट जति लाग्छ। तपाईँहरूलाई आजको भिडियो यति नै। अनि अब नेक्स्ट भिडियो चाहिँ म अब अरू ठाउँ, अरू सहर कोरियाको गएर बनाउने छु। अनि नयाँ ठाउँमा जाँदा चाहिँ म म्याप पनि चलाउँछु, म्याप पनि हेर्छु, र म्याप पनि अगाडि राखेर चलाउँछु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। तर आज चाहिँ मैले म्याप नचलाएको भएर अनि त्यत्तिकै नै म्याप बिनै भिडियो पनि हालिरहेको छु। यसरी आइपुगेँ म। अब चलाउँदै चलाउँदै 15-20 मिनटमा रुम आइपुगेँ। अब यहाँदेखि म लेफ्ट जानुपर्छ फेरि। यहाँ लेफ्टमा पनि एउटा क्यामेरा छ, ए बत्ती छ। अनि त्यो गाडीले चाहिँ भ्यायो होइन, अगाडि जान भ्यायो। तर अब म पुग्दाखेरि चाहिँ पहेँलो बत्ती बलिहाल्यो, त्यस कारणले मैले रोकिनुपर्छ यहाँनिर। अब रोकिन्छु, वेट गर्छु। अब यहीँ हो हाम्रो ठाउँ, धेरै हतार गर्नु हुँदैन। अनि अब एकछिन बसेर अब 3 मिनट जति लाग्छ होला। यो चाहिँ सामगरी, साम भनेको तिनवटा बाटो जोडिएको ठाउँ यो, यसलाई सामगरी भन्छ। अनि त्यसै कारणले सामगरीको चाहिँ लगभग 3 मिनट नै, तिनवटा बाटो जोडेको ठाउँको लागि चाहिँ 3 मिनट पछाडि नै खुल्छ होला। मेन चाहिँ यो सिधा जाने आउनेको लागि अलिक धेरै खोलिन्छ। अनि हामी यस्तो अब देब्रेहरू जाने साइड बाटोतिर जानेको लागि चाहिँ 3 मिनटमा एकचोटि, लगभग 3 मिनट होला। एक्चुअली त्यो 3 मिनट हो किन थाहा भएन, तर त्यो 3 मिनट जति खोलिन्छ। अनि अगाडि सिधै गाडीहरू गइरहेको ठाउँतिर गयो भने चाहिँ एसानतिर, हङसङतिर, छङछङ नाम्दो प्रान्तको अरू अरू ठाउँहरू पुगिन्छ। अनि छनानतिर, सेन्चाङ यकतिर जानु पऱ्यो भने चाहिँ यहाँदेखि अब हामी लेफ्टतिर जानुपर्छ। अनि हाम्रो अपार्ट पनि त्यहीँ छ, हाम्रो कम्पनी पनि त्यहीँ छ। यो बाटो चाहिँ आसानजीले भर्खरै बनाइदिएको, राम्रो भएर चाहिँ। पहिला चाहिँ यहाँदेखि युटर्न पनि लिनु मिल्दैन थियो, लेफ्ट जानु मिल्थ्यो। पछाडि गाडीहरू पनि थोरै मात्रै आउँथ्यो। अहिले चाहिँ यहाँ चाहिँ एकदमै ठुलो पनि बाटो बनाइदियो, अनि युटर्न पनि लिनु मिल्ने बनाइदियो। त्यो भएर अब जस यहाँ पनि धेरै राम्रो भयो। अब उताको खुल्छ, पहिला उताको गाडी खुल्छ, त्यस सँगसँगै मान्छेहरूको खुल्छ। यहाँ अगाडिको जेब्रा क्रसिङको, अनि अब मान्छेको सकिन्छ, अनि त्यहाँदेखि त्यो गाडीहरूको पनि बन्द भएपछि बल्ल हाम्रो खुल्छ। अनि यो अलि अगाडि सधैँ मैले तेल हाल्ने ठाउँ एसवेलको, यहाँ चाहिँ पेट्रोल पम्प पनि छ। कोरियामा चाहिँ पेट्रोल पम्प चाहिँ 4वटा कम्पनीको हुन्छ, अनि जुनै कम्पनीको हाल्यो भने चाहिँ पैसा त खासै फरक पर्दैन, तर अलिअलि त फरक पर्छ। अब हाम्रो बाटो खुल्यो। अब यो स्कुलको गाडीले चाहिँ पुरा बाटो मिचेर है, उसको पालो थिएन तर उताबाट आएर यहाँनिर आएको छ। अनि पेट्रोल पम्पको चाहिँ जुनै पेट्रोल पम्पमा गएर हाल्यो भने चाहिँ खासै पैसा फरक त पर्दैन, तर पनि एउटैमा हालिराख्यो भने जस्तो हामी मार्टहरू जाँदा पनि सधैँ एउटामा गयो भने चाहिँ पोइन्टहरू अलिअलि अलिअलि गर्दै जोडिन्छ। त्यस्तै पेट्रोल पम्पमा पनि पोइन्टहरू जोडिन्छ सधैँ एउटामा गयो भने चाहिँ। त्यस कारणले चाहिँ म यो अगाडिको एसएलको छ पेट्रोल पम्प, सधैँ त्यहाँ जान्छु। त्यो सेल्फ पनि हो, सेल्फमा चाहिँ अलिकति के भन्छ डिस्काउन्ट पनि हुन्छ। त्यस कारणले गर्दा म त्यहीँ हालिराख्छु। यहाँनिर अब हिउँ परेको थियो, अहिले चाहिँ अझै पनि रहेछ। यहाँदेखि अब हामी लेफ्ट जानुपर्छ। अघि हाम्रो बाटो मिचेर आउने गाडीहरू पनि हाम्रै अपारतिर जाने रहेछ। यहाँदेखि थोरै अगाडि गयो भने चाहिँ हाम्रो कम्पनी यहीँ छ। यसरी म कुरा गर्दै गर्दै हाम्रो रुम अपार्टसम्म आइपुगेँ। अनि हाम्रो अपार्टमा चढ्नुको लागि चाहिँ हाम्रो अपार्ट चाहिँ डाँडामा छ, त्यसै कारणले यसरी उकालो जानुपर्छ अलिकति। अनि अरू बेला त ठिकै हो, हिउँ पर्दा चाहिँ उकालोमा एकदमै गाह्रो हुन्छ। अनि धेरै हिउँ पर्दाखेरि चाहिँ पालेहरूले पनि के भन्छ हिउँ नुन छर्किदिन्छ र ठिक ठिकै हुन्छ। अनि थोरै थोरै हिउँ पर्दा चाहिँ पालेहरूले पनि हेर्दैन रहेछ, तर बाटो चिप्लो भइसकेको हुन्छ। अनि यो उकालोमा हिँड्दाखेरि अलिकति कस्तो डेन्जर डेन्जर हुन्छ। यहाँ हाम्रो GS 25को छ 24 घन्टे दोकान। यसरी म कुरा गर्दै आइपुगेँ। 106 अगाडि देखिरहेको चाहिँ हाम्रो बिल्डिङ हो। अनि 106को भुइँ तलामा हाम्रो रुम छ। यसरी म आइपुगेँ। सबैजनालाई धन्यवाद। जय मसीह, नमस्ते।